बल्ल मेरो देश परिवर्तन भयो जस्तो फिल भइरहेछ, त्यही भएर अलिकति कन्ट्रोल गरिरहेको छु। गयो यस्तो आँसु आउँदो थेत्तेरिका। प्रहरीहरूको नि हात कामेन। मेरो यत्रो सानसानो भाइहरूलाई गोली हान्दाखेरि आदेश थियो म मान्छु, आदेश थियो म मान्छु, तर मानवता कहाँ गयो? हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। म कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध छैन। मेरो माथि एउटा मात्र झन्डा छ, त्यो नेपालको झन्डा हो। अहिलेसम्म म कुनै पनि पार्टीमा आबद्ध छैन। मैले मेरो सबै प्रोफाइलमा हेर्नुहोस्, मैले नेपालको झन्डा मात्र बोकेर हिँडेको छु अहिलेसम्म। चौचो खायो फाल्छ, पान थुक्छ, जहाँ पाइ त्यही गरेर मुत्छ। साँच्चीको हो त्यो आशीको तामाङ हो कि के हो त्यो दिदी? त्यसले साँच्चै यहाँ मुत्ने हो, यहाँ मुत्ने हो गरेर पनि ठिकै हो। हरेक काण्डको छानबिन गर्ने, हरेक नेताको घरको पैसा निकाल्ने, हरेक नेपालीको अहिलेसम्म हाम्रो जति दुःख गरेर हामीले तिरेको ट्याक्स छ नि त्यसको हरेकको हिसाब माग्ने, हरेकको हिसाब किताब चाहियो कि चाहिएन नेपालीहरूलाई? चाहियो कि चाहिएन? तपाईँहरू आवाज निकाल्नु, तपाईँ पत्रकार पनि निकाल्नु आवाज चाहियो। यो हिसाब चाहिन्छ र सबैजनाको छानबिन गर्ने हामीले। नेपालको पहिलो फिमेल प्रधानमन्त्री, फिमेल, इजन्ट that amazing? नेपालको पहिलो या फिमेल प्रधानमन्त्री। हरेक नेपालीले हामीले आज इतिहास रचेको, इतिहास रचेको, बुझ्नुभयो? ओ ट्यापे, ओ यो ए होइन, हरेक नेपालीलाई रेस्पेक्ट गर्नुपर्छ। अब हरेक कर्मचारीले, हरेक कर्मचारी, नेपालको कर्मचारी हाम्रो सिभिल सर्भेन्ट भन्ने सिभिल सर्भेन्ट जस्तै बिहेभ गर्नुपर्छ। म सुदन गुरुङ, हामी नेपालको अध्यक्ष। एकैछिन पक्कै कस्तो आँसु आयो भने थेत्तेरी कस्तो राम्रो लाग्यो क्या मलाई। यो एउटा सपना थियो क्या हाम्रो, देश परिवर्तन हुन्छ भन्ने एउटा आशा थियो। आज मैले मेरो अगाडि हजुरहरू सबैजना देख्दाखेरि मलाई
त्यो क्रिएट नगर्नु।
अलिक पानी मेरो अलि सुतेको छुइनँ कि म, अनि त्यही भएर अलिक विक फिल गरिरहेको छु।
के राखेर होला, गाह्रो भयो त्यो। अनि ठिक छ, ठिक छ। अनि युवा नै हो, ओली होइन उहाँ।
होइन, म उभिएर बोल्छु नि, सकिहाल्छु नि। ओली भइदिएको बस्थ्यो होला। ओके,
मलाई एउटा
म सुरु गरेँ। I think अब आँसु अलिकति झरिसक्यो जस्तो लाग्यो। त्यो एकदम धेरै देखेको छु नि त मैले बाटोमा मेरो भाइहरूलाई पिटेकोदेखि लिएर होइन, मेरो साथीभाइहरूलाई गोली हानेकोदेखि लिएर होइन, यत्रो त सानो सानो भाइहरू थियो, गोली हान्दै ढाल्दै होइन। परिवर्तन माग्दाखेरि गोली खानुपर्ने देश हाम्रो, के गाह्रो छ त्यो दिनलाई, त्यति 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 सानो चिज होइन। कुरा त्यो हो नि त। हामीले मागेको त सुशासन त थियो। नेपाल हाम्रो राम्रो बन्यो भने त्यही नेताहरू पनि त्यही देशमा त बस्थ्यो, त्यति त चाहेको थियो त। त्यति माग्दाखेरि तपाईँको गोली हान्नुपर्ने के थियो र? त्यो हात कामेन। एउटा आमाको कोख अहिले रित्तो भएको छ। मेरो अगाडि आँसु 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 झार्दै बाबु भन्दै रुनुहुन्छ सबैजना। यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ, म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु। एकजनालाई छोड्दिनँ म।
आन्दोलनको अहिले केही पनि
म छोड्नको लागि म मर्नुपर्छ,
अब हामी यहाँ प्रेस मिटबाट निस्किन्छौँ, त्यसपछि आउँछ उताबाट।
म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, सेना छ अहिले त, अब हामीले शान्ति प्रोटेस्ट गर्ने हो।
सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने। म कसैलाई छोड्दिनँ। यो तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु कि म कसैलाई छोड्दिनँ, म एकजनालाई छोड्दिनँ। म मेरो देशको कसम खान्छु, म मेरो त्यो फलन सोल्जर्सहरूको लागि कसम खान्छु, मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिन। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स। खोजेर भए झार्छौँ हामीले, नेपाली जनताले झार्छ, अब कसैले झार्दैन। तपाईँहरू जहाँ जहाँ लुक्नुहुन्छ निकाल्छौँ हामी तपाईँहरूलाई। यति दुःख पाएको छ हाम्रो नेपाल आमाले, सतीले सरापेको देश भन्छ, यति राम्रो छ हाम्रो देश। हेर्नुहोस् हिमाल पहाड तराई, म जहिले घुम्न जान्छु, मलाई केही दुःख हुने बित्तिकै, मलाई केही गाह्रो हुने बित्तिकै जहिले घुम्न जान्छु, झरना हेर्छु कति राम्रो छ, पहाड हेर्छु कति राम्रो छ, रमाउँदै हिँड्छु म आफ्नो देश हेर्दै। घरमा फर्केर आएपछि सबैजना त्यही दुःख देख्दाखेरि कति गाह्रो हुन्छ मलाई। भाइहरू विदेश गएको गएकै छ, बहिनीहरू विदेश गएको गएकै छ। अब हामीले नेपाललाई वृद्धाश्रम बनाउने, तपाईँहरू भन्नु, सबैजना भन्नु त, हाम्रो नेपाललाई विदेश वृद्धाश्रम बनाउने तपाईँहरू हरेक पत्रकारको जिम्मेवारी हो। अब हाम्रो देश बनाउनु, हामी नेपाली नागरिक हरेकजनाको जिम्मेवारी हो हाम्रो देश बनाउनु है, चाहे त्यो नेताको कार्यकर्तै होस् होइन, उहाँहरू त नेपाली हो नि त, जे जस्तो भए पनि हामीले एक हुनु पर्दैन। पार्टीले डिभाइड गरेको छ, हामी काङ्ग्रेस बनाएको छ, एमाले भनेको छ, माओवादी, म यो म त्यो, ए म नेपाली हो। तपाईँ विदेश जानु, तपाईँको नागरिकता देखाउनु, तपाईँलाई के भन्छ? काङ्ग्रेस भन्छ, एमाले भन्छ, माओवादी भन्छ, तपाईँलाई त नेपाली नै भन्छ त। नेपालीमा त्यही काङ्ग्रेस एमाले माओवादीहरू गएर बाहिर जाँदाखेरि तपाईँ के भन्छ? दाजुभाइ नेपाली भनेर हक गर्नु हुँदैन, हात मिलाउनु हुँदैन। अनि तपाईँ किन म बुझ्नै सक्दिनँ क्या यो कुरा, किन बुझ्नु सक्दैन कि हामी पार्टीभन्दा माथि हाम्रो झन्डा छ, हाम्रो देश छ भनेर हामी किन बुझ्नु सक्दैनौँ हामी नेपालीहरू? कसको माइक मुनि झरेछ यो आइरहेछ तपाईँको माइकमा पनि यो?
आइरहेको मैले आइरहेको।
होइन भाइहरू मऱ्यो नि त,
टेन्सन नलिनु न, पानी लिनु, पानी पानी थोरै
सानो बच्चाहरू मरिरहेछ।
थोरै पानी लिनु, पानी पानी हेत्तेरिका। देश जितिसक्यो म। गाह्रो भयो, गाह्रो भयो।
हजुर ठिक छ, म बोल्छु, म किन गाह्रो भयो? मलाई गाह्रो भएको छैन। मेरो यहाँ ज्याकेटमा देखाउँछु,
ग्लुकोज पानी खानु, ग्लुकोज पानी खानु, ल्याउनु।
यसरी रगत लागेछ भने हेर्नु न, यसरी रगत लागेछ, मेरो भाइहरूको रगत लागेछ यसमा। अनि कसरी नरुनु भन्नुहुन्छ तपाईँहरू? म कुरै बुझ्दिनँ।
यो खेल हो, यो मजाक हो। अहिले पनि जेन्जी जेन्जी भनेर कुटाकुट भइरहेको छ। अहिले पनि न्युज हेर्नुभयो भने बाटो बाटोमा किन यस्तो गर्न खोजिरहनु भएको छ तपाईँहरूले? हामीले नबुझेको यो खुन के मजाक हो?
मजबुत भएर आऊ, बिस्ट्रो आउँछु।
अलि मलाई समय दिनु ल, एकदम दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूलाई देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन होइन। देश राम्रो होस्, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार? पोलिटिक्स भनेर देश बनाउने होइन र भने यार, के आफ्नो स्वार्थ गर्न पोलिटिक्स खेल्ने हो र? यस्तो पनि पोलिटिक्स हुन्छ, थुक्छु यार म यस्तो पोलिटिक्सलाई त यार। कस्तो खालको पोलिटिक्स हो यार यो, म त बुझ्नै सक्दिनँ यार, कसम भने। म मेरो भाइहरूलाई सम्झिँदै सम्पूर्ण नेपालीहरू जतिजना तपाईँहरूले यो आन्दोलनलाई सक्सेस बनाउनु भयो, आफ्नो मातृभूमिलाई माया गरेर तपाईँहरू लड्नुभयो, त्यो वीर योद्धाहरू, देशभरका सबै वीर योद्धाहरूलाई मेरो हजुरहरूलाई नमस्कार।
म त्यो धेरै नै एकदमै धेरै कुरा आइरहेछ क्या। म एउटा नर्मल मान्छे होइन, अनि सबैलाई हेल्प गर्दै हिँड्छु मात्र भनेको मान्छे, अनि कसले के भन्छ कसले के भन्छ है, त्यो एकदमै बेसी भयो क्या मलाई त, अनि लिनै सकिरहेको छुइनँ क्या एकदमै। अनि अर्को कुरा प्लिज मेरो मिडिया साथीहरू पनि है, हजुरहरूलाई मेरो एकदम हम्बल रिक्वेस्ट, कसको बुढी गयो, कसको दुईवटा बिहा भयो हुन्छ नि, कसको बुढी पहिला गयो, यस्तो न्युजको साटो यसलाई दुःख पर्यो उसलाई दुःख पर्यो होइन, देशमा यो परिवर्तन चाहिन्छ त्यो परिवर्तन चाहिन्छ, युवाहरूको आवाजलाई उठाउनु यो हो नि त तपाईँको मिडिया भनेको यो होइन र तपाईँहरू हो कि होइन? हजुरले हो कि होइन भनेर भन्नु पऱ्यो, मलाई आवाज चाहियो मलाई हजुरको, हो कि होइन? अनि हजुरहरू भनेको त मलाई थाहा नै थिएन यति पावरफुल छ भनेर क्या, किन म त एउटा सामान्य एउटा भोलिन्टियर मात्रै हो होइन, तर पछिपल्ट त मैले थाहा पाएँ कि यो मिडिया भनेको त खतरा चिज पो हुँदो रहेछ, कतिजनाले हेर्दो रहेछ, अवेरनेस हुँदो रहेछ होइन, मान्छेलाई थाहा हुँदो रहेछ कि देशमा के भइरहेछ, विदेशमा के भइरहेछ, भ्रष्टाचार कहाँ भइरहेछ होइन, कसलाई दुःख परेछ कसलाई सुख परेछ। देश परिवर्तन त तपाईँहरूले गर्ने रहेछ नि त, तपाईँहरूले त हामीलाई न्युज नपठाएसम्म हामीलाई थाहा नै नहुने रहेछ त। अनि यसमा कसको बुढी पहिला गयो किन हेर्नु, त्यो उनीहरूको कुरा हो, उनीहरूको व्यक्तिगत कुरा हो। अर्काको बुढी कहाँ गएर माइक तेर्चाइदिएछ देखाइदिएछ, त्यसो त होइन नि हजुरहरूले गर्ने पनि होइन। देश विकासको लागि तपाईँहरूको क्यामेरा युज गर्नुहोस्। यो त बन्दुक भन्दा पनि चर्को रहेछ यो त, मलाई थाहा नै थिएन यो होइन। त्यही भएर मेरो हजुरहरूलाई मिडिया साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट होइन, अब त हजुरले खोजेको परिवर्तन पाउनु भएको छ नि त, हजुरलाई यो चाहेको थिएन र? चाहेको थियो त होइन पत्रकार साथीहरू, चाहेको थियो त। हजुरहरू पनि त्यही बाटो खाल्टो परेको बाटो हिँड्नुपर्ने होइन र? हो त। अनि जब परिवर्तन आइसक्यो अबदेखि हामी सबै नेपालीहरूले हाम्रो सोच चेन्ज गर्नुपर्छ। ठिकै छ, छोडिदियो, मरे मरिन्छ। अनि म एउटा कुरा पार्टीहरूलाई है, यो पार्टीहरूलाई एकदम भन्ने जरुरत छ, सबै पार्टीहरूलाई, नेपालको जति पनि राजनीतिक दलहरू छ तपाईँहरू, म हजुरहरूको पीडा भन्छु यहाँ। अब तपाईँहरू यो आन्दोलनलाई तपाईँहरूले किन समर्थन गर्नु हुँदैन, म कुरै बुझेको छुइनँ, किन कुरै बुझेको छुइनँ मैले क्या, मैले कुरै बुझेको छुइनँ। तपाईँहरूले यो आन्दोलन नचाहेको हो त, तपाईँलाई त्यो बाटोमा हिँड्नु पर्दैन, यो बाटोमा हिँड्नु, यो नेपालमा बस्नु पर्दैन। नेपाल भन्ने बित्तिकै खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार, जुनै पनि देशमा। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो, खै त्यो इज्जत कहाँ गयो, कता गयो त्यो इज्जतहरू हाम्रो? एउटा हाम्रो प्राइम मिनिस्टरलाई रेस्पेक्ट गर्दैन, फेसबुकले रेस्पेक्ट गर्दैन, इन्स्टाग्रामहरूले रेस्पेक्ट गर्दैन, यो को हो नेता भनेर? इज्जत त भनेको आफूले कमाउने हो, दुःख गरेर देश विकास गरेर कमाउने होला नि त, त्यही पनि त्यो भए पो मान्छ त नेताहरूलाई पनि। तिनीहरूले हामीलाई हेप्यो, हामीले भनेको कुरा मानेन भनेर भन्छ, मान्ने लायकको काम गरे पनि मान्छ त, मान्ने लायकको कामै गरेछ कसरी मान्छ त नेताहरूलाई? यो कुरा त नेताहरूले बुझ्नु पर्दैन। यत्रो बुढापाका बाजेहरू देशमा यत्रो काम गरेको, कति कति वर्ष बसेको मान्छेहरू यति कुरा बुझ्नु सक्दैन। उहाँहरू त हाम्रो अभिभावक हो नि त, बाजे अङ्कलहरू छ यार त्यहाँ माथि संसदमा, जहिले गर्छ, कहिले टेबल ठटाउँछ, कहिले के ठटाउँछ, कार्यकर्ताहरू गरे कता फोडिदिइरहन्छ, कहिले के गरिरहन्छ। यो पोलिटिकल पार्टीहरूलाई मेरो हम्बल रिक्वेस्ट, यो परिवर्तन तपाईँहरूकोमा पनि चाहिन्छ। तपाईँले एउटा टिकट लिनलाई, पार्टीमा उठ्नको लागि टिकट लिन कति पैसा तिर्नुहुन्छ, हो कि होइन भन्नुहोस्? तपाईँ किन आनन्दसित मैले टिकट दिँदाखेरि म एकदम लायकको मान्छे हो, मेरो वडाको लागि, यो प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि भनेर हजुरले किन लड्नु सक्नुहुँदैन? तपाईँको पार्टीभित्रमा भएको यो कुकर्मले हो, जुन चाहिँ यो पोलिटिकल पार्टीको टप हेडहरूले निकालेको यो व्यवस्थाप्रतिको हुन्छ नि, यो तपाईँको यो सबै गडबडीले गरेर हो, उनीहरूको आफ्नो पर्सनल सेल्फिसनेसले हो। यो तपाईँहरूले स्वतन्त्र रूपमा तपाईँले पाउनुपर्ने होइन र? म लड्छु, म पार्टीकोमा जहिले गएर नेताको घर घरमा, ए मेरो के भन्छ वडाको घर घरमा गयो, मलाई टिकट दिनुहोस् न, म हजुरलाई 2 लाख दिन्छु, म हजुरलाई टिकट दिन्छु, यो तपाईँहरूले एन्ड गर्नु पर्दैन र? म एउटा नेपालको नागरिक हो, मेरो ठाउँलाई विकास गर्न चाहन्छु, मलाई टिकट दिनुहोस्, तपाईँ छाती खोलेर भन्नु पर्यो क्या। तपाईँको नेताले पनि छाती खोलेर ला टिकट, लड, देशको लागि विकास गर भनेर भन्नु सक्नु पर्यो। यो हो नेता भनेको देशको।
यो चेन्ज तपाईँलाई चाहेको छैन र भन्नुहोस्। सबै पार्टीको जतिजना तपाईँहरूले मलाई हेर्नु भएको छ, तपाईँहरूलाई यो चेन्ज चाहेको छैन, यो परिवर्तन चाहेको छैन? तपाईँलाई आफ्नो ठाउँ विकास गर्नुको लागि हरेक नेताको घर घरमा गएर तपाईँले ढोक्नुपर्ने, चाट्नुपर्ने यस्तो खालको समय नआओस्, त्यही भएर गरेको हामीले यो आन्दोलन। अनि हरेक यो युवाहरूलाई म भन्न चाहन्छु, पार्टीको भातृ सङ्गठनहरू, तपाईँको ठाउँमा तपाईँ युवाहरू होइन, जति पनि भातृ सङ्गठनहरू हुनुहुन्छ, ओली बाजे भएर तपाईँको देश चलायो, बाजे भएर देश चलायो है। तपाईँलाई त्यो बाजे भएर तपाईँको हिँड्नु नसक्ने बाटो पिचै होस्, सुनकै बनोस्, तर तपाईँ हिँड्नै नसक्ने बाटो छ, बुढा भएर देश चेन्ज भएको तपाईँलाई हेर्न चाहनुहुन्छ? तपाईँलाई त परिवर्तन अहिले चाहिएको छ होला नि त, तपाईँलाई तपाईँको ड्राइभिङ लाइसेन्स त अहिले चाहिएको छ होला नि त, तपाईँको घर सर्वोच्चमा भएको मुद्दाहरू त तपाईँको अहिले चाँडोको चाँडो फैसला हुनु होस् भनेर चाहेको छ होला नि त, धुलो धुवाँ नेपालमा यसो नहोस् भनेर चाहेको छ होला नि त। अनि तपाईँहरू किन हाम्रो आन्दोलनलाई समर्थन गर्नु हुँदैन? किन समर्थन गर्नुहुन्न? तपाईँहरू यसले गर्यो उसले गर्यो किन भनिराख्नु भएको छ? म तपाईँको दाजुभाइ जस्तो हो, म कुनै पार्टीमा आबद्ध छैन। हजुरले मेरो रेकर्ड हेर्नुहोस्, धरानमा 7 महिना आन्दोलन गरेँ बसेर, आम्मामा यार 7 महिना गऱ्यो यार त्यो धरानको मान्छेहरूलाई आन्दोलन। बिचरा एउटा जाबो के भनौँ न, के अरे हौ, हस्पिटलमा अलिकति स्वास्थ्य चाहियो, मेरो बजै बिरामी भयो, मेरो आमा बिरामी भयो, उसलाई उपचार चाहियो, म लाइन बस्नु पर्यो, सानो बुढी बजै यसो कामदै गरेर लाइनमा बस्नुहुन्छ बिचरा, उनीहरूलाई हस्पिटल राम्रो चाहियो क्या। कति ठुलो माग हो र त्यो, धेरै ठुलो हो, पुरै चेन्जै गर्नुपर्ने हो, देशै पल्ट्यो त त्यो त सानो मागको लागि। कुन कुन नेतालाई ढोकिन त्यो मागहरू उहाँहरूको पुरा गर्नको लागि म कति लडेँ त्यतिखेर। एउटा जाबो एमआरआई मेसिन धरानमा छैन, जाबो एमआरआई मेसिन बिपिकेएचएसमा। अनि त्यो बुढी आमाले कस्तो दुःख पायो होला हजुर सुन्नुहोस् त, अचम्म लाग्दैन हजुरहरूलाई? म हजुर सबैजना रिक्वेस्ट गर्न चाहेँ, जति पनि नेपाली भएर आउनुभएको छ, नेपालको नागरिकता छ हजुरको, त्यसमा नेपाली लेखेको छ भने यो आन्दोलनलाई हजुरहरूले समर्थन गर्नु पर्यो। नेपाल मिलेर विकास गर्ने हो, एक एकजनाले विकास गर्नु सक्दैन, एक एक हरेक नेपालीको कर्तव्य हो यो। अब हाम्रो अहिले तपाईँको जहिले पनि अब यो पुरा कति भत्किया छ भन्नुहोस् त, ल हामीले गरेको होइन क्या, त्यो हामीलाई आउँदैन क्या। मैले त्यहाँ कतिजनालाई म ढुङ्गा हान्दा ढुङ्गा टिप्दै बाहिर फालिरहेको छु मैले, तपाईँको मेरो भिडियोहरू पनि देख्नुहुन्छ, मैले ढुङ्गा भाइ नगर प्लिज, यस्तो नगर, भोलि चाहिन्छ लाइसेन्सको त्यो के यातायात विभाग होइन, या त्यो हो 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 त्यहाँ यातायात विभागमा पुरा ढुङ्गा हानिरहेको रहेछ होइन। मैले भनेको भाइ यतिको त लाइसेन्स हाम्रो 4 वर्ष कुर्नु परेछ, तपाईँले भत्काइदियो भने अब अर्को 6 वर्ष 10 वर्ष लाग्छ, हामीलाई गाह्रो हुन्छ, नगरिदिनुहोस्। मैले हात जोड्दै जोड्दै भनेको छु होइन। सोच्नुहोस् त, अब यत्रो भत्केको चिजलाई बनाउनुलाई तपाईँ एक एक नेपाली नागरिकहरू जतिजना यहाँ हुनुहुन्छ, हाम्रो जिम्मेवारी होइन। यसको सरसफाइ कसले गर्ने? अब हाम्रो जिम्मेवारी होइन, नेपाल सरकारले गर्छ? होइन। चौचौको त्यतिको अवेरनेस हुनु पऱ्यो नि त यार, हरेकजना नेपालीलाई त यहाँ पिसाब फेर्नु हुँदैन भनेर त एउटा हुनु पऱ्यो नि। बाहिर फाल्यो भने मेरै घर, नेपालीको दिमाग हेर्नु है, घरसम्म मेरो, घर बाहिर तेरो, कसरी हो यो? घर बाहिर पनि सबै हाम्रो हो, हाम्रो देश हो, त्यो पनि हाम्रो सफा गर्ने जिम्मेवारी हाम्रो हो, बनाउनु पर्ने जिम्मेवारी हाम्रो भनेर बुझ्नुपर्छ क्या हाम्रो नेपालीहरूले अब सबैजनाले। त्यही भएर म हजुरलाई बिन्ती गरेँ, जतिजना यो आन्दोलनमा हुमिनु भयो, जतिजना तपाईँले दुःख गर्नुभयो, कुटाइ खानुभयो, के गर्नुभयो होला, हजुरलाई मेरो विनम्र अनुरोध छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो चोक, टोल, छिमेक सबै सफा गरौँ र एउटा नयाँ नेपाल निर्माण गरौँ, एउटा नयाँ देश, हाम्रो सपनाको देश। हरेक विदेशले के भन्छ, नेपाल जस्तो राम्रो कुनै पनि देश छैन, त्यो इज्जतमा बसौँ। नेपाली भन्दाखेरि तपाईँको नागरिकता देखाउने सान होस्, ओहो यो त नेपालको रहेछ यार, अनि त्यो स्थिति बनाउनु तपाईँ हाम्रो जिम्मेवारी हो कि होइन? हो नि त होइन। त्यही भएर म हजुरलाई हम्बल रिक्वेस्ट छ, पोलिटिकल पार्टिजहरूलाई पनि रिक्वेस्ट छ होइन, तपाईँको यो बुढा नेताहरूलाई माथि नपाउनु, अब तपाईँहरूले नेतृत्व गर्नुपर्छ। यो टाइपको रिफर्म चाहन्छ, त्यसमा फिल्टरेसन चाहेको छ। यसमा पनि हामी नेपाल सरकारमा जान्दैन, तपाईँहरूलाई के लागेको यो पुरा आन्दोलन गरेर पुरा हामी सरकारमा जान्छौँ? चाहिएन, मलाई बस्नु परेन त्यहाँ, नत्र प्रधानमन्त्रीमा त मैले मलाई भनेर भन्थ्यो होला नि त। म त परिवर्तन चाहेको, हरेक नेपालीलाई परिवर्तन चाहेको। तपाईँहरूलाई देश यस्तै भएको ठिक छ?
भन्नुहोस् त, ठिक छ? छैन त। हाम्रो त परिवर्तन चाहेको जुन चाहिँ अहिलेसम्म भएको छैन। जो पनि त्यहाँ कुर्सीमा पुग्छ, गऱ्यो घमण्ड गऱ्यो, ए त्यसलाई बोल्न दे, गऱ्यो यता गऱ्यो उता गऱ्यो, होइन? त्यस्तो नहोस्। अब हरेक नेपालीको आवाज सुनिन्छ, हरेक नेपालीको आवाज सुनिन्छ। त्यही भएर यो हाम्रो यो हाम्रो फर्स्ट माग के पऱ्यो भाइ?
ए ऊ डायरीमा छ।
हाम्रो माग चाहिँ हजुरको
सांसद विघटन, यो पहिलो माग हो है। ए
राष्ट्रपति
त्यो होइन,
भ्रष्टाचार अन्त्य गर्ने, सुशासन प्रत्याभूति दिने।
हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति किनभने हामीहरू त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त होइन। त्यही भएर हजुरहरू प्लिज मिलाएर बुझिदिनुहोस् न है यसलाई है।
अब यो देश सङ्कटमा छ, हामी चाहने
अब यो देश सङ्कटमा छ, किन हल्ला गरिरहेको केटा हो तिमीहरू?
सबैलाई एउटा
भाइ तिमीहरू हल्ला नगर्देऊ न यार। भ्रष्टाचारको अन्त्य गर्ने पहिलो नै यही हो हाम्रो। ए संसद विघटन गर्ने होइन पहिलो, होइन हो कि होइन? तपाईँहरूको माग त्यही हो, किन यो त हाम्रो मात्र माग होइन, तपाईँहरूको पनि माग हुनुपर्छ है यो हो। अनि जो जो चाहिँ नेताहरू जान्छ, हाम्रो मन्त्रीहरू जान्छ होइन, एकैछिन नबोल्न ए तेरिका मेरो भाइहरू यार, तिमीहरू यार कति प्यार प्यार गरिरहेको तिमीहरू।
सुशासनको प्रत्याभूति दिने।
के भने एकैछिन पख्न ल, म भन्छु, म पढ्दैछु त यार। कहाँ हो? अब हेर्नुहोस्, हाम्रो त्यहाँ मन्त्रीमण्डल गठन होला। अब हाम्रो प्राइम मिनिस्टर जानुभयो होइन, अब सबैजनाले विवादित भनेर भन्नुभएको छ। सुन्नु न, म त्यहाँ एक्सपिरियन्स छु त छैन त, अरू कोही एक्सपिरियन्स छ त त्यसमा? हामीसँग त्यति नलेज छ होला त, पुरै त छैन होला नि त हामीसँग। म त केमा ठिक छु, म त्यसमा ठिक छु होला नि त। त्यहाँ म गएर पोस्टमा बसेर अरू मेरो भाइहरू गएर त्यहाँ पोस्टमा गएर के ठिक हुन्छ त्यहाँ? देश त कत्रो ठुलो चेन्ज आएको छ नि त, हो कि होइन भन्नुहोस् त? ठुलो चेन्ज परिवर्तन चाहेको छ नि, भावी आउने पुस्ताहरू सबैलाई ठिक होस् भन्ने चाहेको छ नि त। त्यसो हामी जस्तो इमोच्योर मान्छेहरू अहिले गएर हुन्छ र त्यहाँ होइन? हामीहरू वाच डगको रूपमा बस्नुपर्छ त्यहाँ होइन। त्यही भएर यसमा चाहिँ राम्रो मान्छे जानुपर्छ, राम्रो मान्छे जानुपर्छ है। अर्को कुरा भनेको चाहिँ मैले भनिहालेँ यो करप्सनको केस होइन, कुन कुन के के काण्ड के के काण्ड भन्छ नि होइन, यो सिआइए हो कि के मान्छ नि, यो काम छैन यो। त्यहाँ गएर म कति भनिसकेँ होइन, त्यहाँ गएर कति भनिसकेँ, यो पनि तपाईँको नेता नेताले सेलेक्ट गर्न टाउके राखिदिँदो रहेछ होइन। अनि उसले जे भन्यो ए त्यो फाइल नखोल्दै भनेपछि नहुने पो रहेछ। त्यसरी गरेर हामीले भ्रष्टाचार कसरी अन्त्य गर्छौँ, कसरी अन्त्य गर्छौँ? तपाईँ हामीले दुःख गरेर दुध ब्रस मोल्दाखेरि पनि पैसा ट्याक्स दिनुपर्छ, त्यत्रो पैसाहरू जान्छ होइन है। प्रधानमन्त्री अहिले हामीले तपाईँको एउटा अभिभावक सुन्नुहोस् न, होइन आउँछन्, कुलमान पनि आउँछन्, हामीले राम्रो राम्रो मान्छेहरू रिकमेन्ड गर्ने। त्यो मन्त्रीमा जहिले पनि त्यो पार्टी पार्टी त्यो गऱ्यो, हामीले त दिएको होइन नि त भोट, त्यहाँ त राम्रो मान्छे जानु पर्ला नि त होइन। अनि उनीहरूको बिचमा चिज हुने कसरी हुन्छ यार मेरो प्रधान, मैले त अर्कोलाई भोट दिएको थिएँ होइन। त्यही भएर यो मन्त्रीहरूमा नि हामीले नै छानेर तपाईँ हामी जेन्जीले मात्र होइन, अब यो नेपालीको आन्दोलन हो है, बुझ्नु है, यो जेन्जीको मात्र आन्दोलन होइन, यो नेपाली हरेक नेपालीको आन्दोलन हो। त्यही भएर उहाँ जहाँ जहाँ जुन जुन पोस्टमा जान्छ नि होइन, त्यो पोस्टहरूमा चाहिँ हामीले राम्रो राम्रो मान्छे पठाउने, जो एकदम काम गर्नु सक्छ, जो निस्वार्थ छ र देशको लागि मात्र, देशको हितको लागि मात्र सोच्छ, उनीहरूलाई मात्र पठाउने हामीले। त्यो तपाईँ हामी मिलेर दुईवटा कोठामा बसेर ओइ यसलाई मन्त्री बनाइदिउँ न, 15 करोड पाउँछ, हुँदैन त्यो, सिद्धो, त्यो सिद्धो। ताली बजाउनु सबैजना, ताली बजाउनु, खै ताली बजाउनु, यस्तै हो, सिद्धो त, ढुक्क हुन्न तपाईँहरू सिद्धो भनेर है। यो भयो। ए म त मागमा थिएँ है, अनि यो फिलिङ्समा आउँदो रहेछ क्या, अनि गइहाल्दो रहेछ। भावना अनुसारको अन्तरिम सरकार बनाउनु। सो हामीले चाहिँ हाम्रो नेपाली जनताको भावना अनुसारमा, जेन्जीको भावना अनुसारमा सरकार जान्छ त्यहाँ है, हामीले चुज गरेर जान्छ है। अनि हाम्रो यो संविधान चाहिँ तपाईँको यो पुरा तपाईँको के हो, यो संविधान तपाईँको पुरै त्याग गर्ने भनेको होइन है यो है। संविधान हामीलाई चाहिँदो रहेछ, हामीले बुझ्यौँ। हजुर, खारेज नगर्ने है, यसलाई खारेज नगर्ने। टेक्निकल कुरा बुझ्नु पऱ्यो नि त। हामी जेन्जी भने अहिलेको पुस्ताको जेन्जी हो नि त, त्यो भेगमा आएर संविधानै पुरा चाहिँदैन भनेर हुँदैन रहेछ क्या। तपाईँ कति कानुनहरू हुँदो रहेछ क्या त्यसभित्रभित्र क्या, त्यसले गर्दा नेसनल सेक्युरिटीको रिस्कहरू हुँदो रहेछ, कति कुराहरू हुँदो रहेछ क्या। अनि त्यो कुराहरूबाट हामीले अब त्यो खारेज गऱ्यो भने त फेरि अरूहरूले आएर हस्तक्षेप गर्ने, नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो, नेपाली हामी रहुला कहाँ नेपालै नरहे भन्छ नि, हो त्यही नै हो। हाम्रो नेपाल चाहिँ रहनुपर्छ हामी नेपालीहरू हुनुको लागि है।
त्यो संविधान पुनर्लेखन होइन, पहिले संशोधन,
त्यो चाहिँ त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। त्यसमा कति तपाईँहरूले दुःख पाउनु भएको छैन हो कि होइन? तपाईँहरू सबैजना दुःख पाउनु भएको छ नि त होइन? मुद्दाहरू तपाईँको हेर्नु 20 वर्ष 30 वर्ष लाग्छ होइन? न्यायपालिका त्यस्तो भ्रष्ट छ होइन? नेपाल प्रहरी सबै तपाईँहरूले ए लात्ताले हान्छ यसरी गरेर होइन? कतिजना प्रहरी राम्रो हुनुहुन्छ हेर्नुहोस् है, हामीसँग डिजास्टरमा खट्नु भएको छ, राम्रो हुनुहुन्छ उहाँहरू, तर लात्ताले हान्दै ए बुझ्नुभयो? तपाईँलाई रेस्पेक्ट गर्नुपर्छ, तपाईँले तिरेको ट्याक्सले भएको कुरा हो यो। त्यही भएर उनीहरूले सलाम ठोक्नुपर्छ तपाईँहरूलाई, हरेक नेपालीलाई हो। स्वतन्त्र काम गर्नु दिने हो, टेन्सन किन लिनुहुन्छ होइन?
त्यसकै लागि युवा आएको छ त, स्वतन्त्र
टेन्सन किन लिनु भएको छ? सबै स्वतन्त्र हो त अहिले हामी होइन? हो यो सबै गर्ने है। अनि अब यो मन्त्री परिषद त गठन भयो अरे, फेरि यिनीहरूले बिगारिदियो भने के गर्ने, राइट होइन? हुनसक्छ किन पावरमा गएपछि त मान्छे त फेरि दिमाग के हो के हो सड्किँदो रहेछ नि त। फेरि
होइन, हामीले कानुनी बाटोमा बलियो हुन जरुरी छ है।
एकछिन पख्नु न होइन, दिमाग त सड्किँदो रहेछ, म त पावरफुल हो, म त राजा जस्तो हुँदो रहेछ यिनीहरूलाई होइन? त्यही भएर यसको लागि वाच डग चाहिन्छ होइन, कमिटी चाहिन्छ। त्यो जेन्जिजहरूको नै कमिटी हुन्छ, हामी युवाको पुस्ताकै कमिटी हुन्छ होइन? इनकेस हाम्रो प्रधानमन्त्री राम्रो छैन भने उहाँ तुरुन्तै राजीनामा दिन्छ, उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ। कुनै मन्त्रीले राम्रो छैन तुरुन्तै राजीनामा दिन्छ होइन? हरेक नेपाली दुःख, एउटा बुढो बाजे भए पनि हेर्नु न, त्यो के अरे मैले एउटा हेरेको त्यो के अरे त्यो के पत्र भन्छ त्यसलाई, हाम्रो राष्ट्रिय हो, बुढा बाजे स्ट्रेचरमा ल्याइरहेछ क्या, कति कति गाह्रो क्या भन्नु न।
राष्ट्रिय परिचय
यिनीहरू हामीलाई अन्त्य गर्नुपर्छ कि पर्दैन? त्यही भएर तिनीहरूमा सबैमा हिट गर्ने है, हामी सबैजना मिलेर बनाउनु पर्छ है अब है।
नेताहरू पनि, नेताहरू स्यालेरी हुँदैन, मन्त्री नेता।
यो नेता सेताको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है। यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्नु पाएन होइन, कसैले पाएन। अब यो नेपाली जनताको राज हो क्या यो होइन? People, we are the power. अब we have just got the power. So यो पावर सबै, यो शक्ति यो जनताको हुन्छ। अबदेखि पावर पिपलमा हुन्छ, हामी पिपलमा हुन्छौँ, हरेक नेपाली नागरिकमा हुन्छ है। म गराउँछु क्या, टेन्सन नलिनु। पुस्ताको उच्च स्तरीय संविधान परिमार्जन, अनि लास्टमा संविधान परिमार्जन गर्ने यसलाई, किनभने अब तपाईँको कस्तो हुँदो रहेछ भने मैले बुझेको अनुसार भाइ यति राख त अलिक त्यो अफिसियल मागहरू त आउला कि, ल म लास्टमा गरिदिइहालेँ है। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ, अब कतिजना बुझ्दैन क्या यो कुराहरू होइन, अफवाह फैलाइदिने क्या, अनि यो अलिअलि बुझाउनु पर्छ होइन। म यहाँ भाषण दिन आएको त होइन नि त होइन तपाईँहरूलाई होइन। सो मैले बुझाउनु खोजेँ सबैजनालाई, यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने होइन, हामीले अब खारेज गरिदिउँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ, हुनु सक्दो रहेछ भन्ने कुराहरू भयो क्या होइन। त्यही भएर यसमा चाहिँ अब सपोज तपाईँले एक तल्लाको घर बनाउनु भएको छ, अब मलाई घर बनाउनु पऱ्यो भने तपाईँ एक तल्ला घर डाङडुङ भत्काएर तपाईँले अर्को घर बनाउनु हजुरलाई कति समय लाग्छ, खर्च लाग्यो, रिसर्च चाहियो होइन, हरेक कुरामा तपाईँको खर्च चाहियो, एफोर्ट चाहियो, म्यान पावर त्यही अनुसारमा चाहियो, त्यो हो नि त। अब दुई तल्ला बनाउँ न यसलाई, बरु झ्याल स्यालमा पेन्टिङ गरौँ होइन, राम्रो राम्रो बनाऊँ, त्यत्रो खर्च भएको छ होइन, हाम्रो पैसा हो नि त्यो त, हामीले बुझ्नुपर्छ नि त होइन। त्यत्रो खर्च भएको छ, त्यसलाई सबै मिलाएर पोतपात गरेर अब एउटा राम्रो घर बनाउने, राम्रो नेपाल बनाउने, अब तपाईँ हामीले सपना देखेको जस्तै नेपाल बनाउने अब। धन्यवाद हजुर।
ल यो छिटो गरेर निक्लिहाल्नु त, अब देश सङ्कटमा छ भने।
ल म सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, एकैछिन पख्नु न, एकैछिन पख्नु, एकैछिन पख्नु, एकैछिन पख्नु गाइज, एकैछिन पख्नु।
अब निकाल्ने हो कि के कुरो गरेको?
पत्रकार साथीहरू सुन्नु न, म फिल्डको मान्छे हो क्या होइन। म ए बिस्तारै अनिल के गरे यार, त्यसो नगर न।
होइन भाइ, यहाँ फोन आएको आइछ क्या।
ल ठिक छ, ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस् न। म हजुर सबैजनालाई एउटा एक कहाँ हो, यहाँ हो, एउटा अनुरोध के गरेँ नेपाली जनतालाई भने हाम्रो यो धेरै यो किन हाम्रो प्रहरीहरू प्रशासनहरू निष्क्रिय रहेछ क्या, त्यही भएर टोल टोलमा हामीले के गर्नु पर्यो भने सुरक्षा कमिटीहरू बनाएर आफ्नो टोलको हामीले आफै सुरक्षा गर्नु पर्यो है।
अनुरोध हो, अनुरोध।
होइन, त्यो गऱ्यौँ भने लुटपाटहरू हुँदैन। अनि कुनै कुनै संरचनाहरू भत्काउन आँटेको छैन, नभत्का, अर्काको सम्पत्ति भने त्यो बिचरा हाम्रो नेपाली नागरिकको सम्पत्ति हो नि त, नभत्का नगर भनेर भन्नु सक्ने चाहिँ अब चेतना चाहिँ हामीमा हुनुपर्छ है। हजुर सबैले त्यो ल हुन्छ। म अलिकति फिल्डमा जानुपर्ने छ कि, म एउटा क्वेसन लिएँ है।
अब एउटा लास्ट क्वेसन ल, क्वेसन ल, एकछिन एकछिन।
हजुर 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 हजुर।
झन् हल्का भइन्छ, टेन्सन भयो।
सरी, त्यसको लागि हामीले यो पत्रकार सम्मेलन गरेको होइन त्यसपछि अहिले।
भन्ने चाहिँ मलाई प्रश्न
प्रश्न के हो? प्रश्न के हो?
तपाईँलाई प्रश्न के होइन, हजुरलाई के चाहिएको
अब कसरी जाने भनेको अब
अहिले होइन, मैले बुझेँ कि दाइ तपाईँको के छ भन्दाखेरि चाहिँ अहिले तत्काल इमर्जेन्सी निड के हो बुझ्नु पऱ्यो कि परेन? इमर्जेन्सी निड के हो त अहिले? अहिले त शान्ति सुरक्षा होला नि त। अहिले त मान्छेहरू तपाईँलाई थाहा छ रेपहरू भइरहेछ, कतिजना खुकुरी लिएर हिँडिरहेछ मान्छे, यो चाहिएको हो कि होइन? अहिले त यो होइन तत्काल त। सो अहिले सुशासन चाहिरहेछ अहिले तत्कालको लागि। पछि के चाहिन्छ भने तपाईँहरूलाई तपाईँको आवाज सुनिनु परेन र होइन? हामी सबैजना मिलेर बनाउँला। ल फेरि आन्सर गर्नु त एकछिन, क्वेसन गर्नु त फेरि म ट्राई गर्छु।
प्रधानमन्त्री सुशिला कार्कीलाई बनाउने भनेर भन्नुभयो तपाईँहरूले, होइन?
हजुर
संसद चाहिँ अब विघटन गर्ने भनेर तपाईँहरूले माग राख्नुभयो।
हो हो
तपाईँहरूले यहाँ माग राखिरहँदाखेरि अर्को ठाउँमा कुटाकुट भएको अवस्था छ।
हजुर
अब यस्तो अवस्था चाहिँ छ नि त, अब कसरी अगाडि बढिन्छ यो सबै माहौललाई चाहिँ मिलाएर
हो,
जेनजीलाई हाम्रो यो कमिटीबाट सर्लकै ल्याउने भन्नु न असन्तुष्टि।
भन्ने मैले
हामीले सबै जेन्जीहरूलाई एउटै कमिटीमा ल्याउने हो होइन?
हाम्रो एजेन्डा
यो कतिजना तपाईँको यस्तो हुँदो रहेछ क्या पोलिटिकल, एकैछिन न, सबै कतिजना पोलिटिकल पार्टीहरूको चाहिँ कस्तो हुँदो रहेछ, अब यो जेन्जी भने अब जो पनि जेन्जी, बुढा बाजे पनि लौरो टेक्दै आएर म पनि जेन्जी भन्दो रहेछ अहिले चाहिँ होइन? यस्तो त भएन नि त। तपाईँको त्यो लडाइँ भएको तपाईँलाई के प्रुफ छ कि के प्रमाण छ? त्यो जेन्जी नै हो हाम्रो आन्दोलनमा आएको भन्दा के प्रमाण छ? कुनै भातृ सङ्गठनहरू होला, उहाँहरूलाई पनि सम्झाउनु पर्ला हामीले। उहाँ त मेरो दाजुभाइ हो, जोसुकै होस्, नेताको छोरा नै होस्, त्यो के अरे यो हाम्रो भातृ सङ्गठनहरू के नेभी सङ्घ के केहरू होइन, यिनीहरू हुँदो रहेछ नि त तपाईँको। उहाँहरू त मेरो दाजुभाइ नै हो नि त होइन? तर उहाँहरूलाई यो सचेत गराउनुपर्छ क्या हामीले, साथीहरू यस्तो होइन, अब देश बनाऊँ, अब सबैजना मिलेर देश बनाऊँ क्या, सबैजना मिलेर। म यति नै भनेँ ल है है, thank you so much.
हाम्रो एजेन्डा हामी पछि भन्छौँ, हामी एजेन्डा पछि भन्छौँ।
म खट्नु पर्ने छ क्या, म खट्नु पर्ने छ, म पछि भन्छु नि बरु। हजुर मेरो रिप्रेजेन्टेटिभहरू छ है।
लास्ट क्वेसन, लास्ट ल।
हजुर हजुर हजुर
एक दुईवटा यहाँलाई सोध्नै पर्ने हो। जसमा यहाँले भन्नुभयो जस्तो दुई चारवटा कुरा अहिले भ्याकुम जस्तो देखिएको छ।
हजुर हो
खास गरी अब गभर्मेन्ट कसरी अगाडि बढ्छ, त्यो फर्मेसन कसरी हुन्छ र अबको फर्दर काम के हो भन्ने एकदमै भ्याकुम जस्तो देखिएको छ।
हो हो
अहिले यहाँले भन्नुभयो जस्तो 13,000भन्दा बढी कैदीबन्दी जेलबाट निस्किएका छन्, जसका कारण उहाँहरू जेल जानुभयो, उहाँहरू फेरि असुरक्षित हुने त्यो बाटोतिर गइरहेछ होइन।
ए ओके हजुर हो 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 हो
काठमाडौँमा हेर्नुभयो भने लगभग सबै पुलिस अफिसहरू ड्यामेज जस्तो देखिएको छ।
हो हो
उहाँहरूलाई पक्राउ गरेर कारवाहीको दायरामा ल्याउने प्रहरी नै हो।
यो हाम्रो विषयवस्तु होइन, यो विवादमा हामी जान जान्न भन्नुहोस्।
थाहा छ थाहा छ अँ
अब यहाँले त्यो प्रहरी संरचनालाई फेरि पुनर्काममा फर्काउनलाई कसरी भूमिका खेल्नुहुन्छ पहिलो। दोस्रो कुरा, जसरी सरकार गठनको बाटो के हो भन्ने विषयमा अहिले यहाँले सामूहिक रूपमा चाहिँ सुशिला कार्की म्यामको नाम अगाडि सारिसक्नु भएको छ होइन।
हजुर हजुर
उहाँहरूले दिनुभएको सुझाव अनुसार अबको संवैधानिक प्रोसेसहरू अगाडि बढ्छ कि यहाँले छुट्टै आफ्नो केही पोइन्टहरू राख्नु भएको छ? दोस्रो कुरा। तेस्रो कुरा चाहिँ जुन अहिले यहाँले शान्ति सुरक्षासँग जोडेर केही कन्टेन्टहरू उठाउनु भएको छ कि नेपाली सेनाले यसको समन्वय गरिरहेको छ, संसद विघटनको लागि पनि संवैधानिक बाटोहरूको विकल्प खोज्नुपर्ने हुन्छ, त्यसको लागि त्यो कसरी जान्छ अलिकति यहाँबाट सुन्न चाहिरहेको छ क्या मान्छेले।
हजुर। तपाईँले एकदम टेक्निकल कुरा गर्नुभयो क्या, मेरो समझको बाहिर भयो। हजुर त्यसमा चाहिँ होइन म भनिदिन्छु, मैले बुझिसकेँ उहाँको कुरा अलिअलि भए पनि। मैले चाहिँ के भन्न चाहेँ त्यसमा भने हजुरलाई के लाग्छ म जस्तो मान्छेहरू हामी जस्तो भाइ बहिनीले प्रहरी प्रतिष्ठानको उयो बनाउनु सक्छ जस्तो लाग्छ होइन?
त्यही मैले अलिकति बाटो।
एक्ज्याक्टली त्यसमा हामीलाई विज्ञहरू चाहिला नि त, एक्सपर्टहरू चाहिला नि त।
त्यति विवादित बोल्नु भन्नु।
हामीले हाम्रो एक मिस्टेक अहिले तपाईँको भविष्य हुनेवाला छ क्या। हामीले हरेक कदम सोचेर चाल्नुपर्ने छ क्या, हरेक डिसिजन सोचेर चाल्नुपर्ने छ क्या। नेपाल प्रहरी हो, म के एउटा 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 नागरिकले म तपाईँलाई भन्नु यो प्रहरी प्रशासन कसरी चल्नुपर्छ भनेर? यति मात्र हो कि प्रहरी प्रशासनमा जसरी ब्यागमा लगेर लिएर तपाईँको पैसाहरू दिइरहेछ, सानो हवलदारको दुःख होइन देखि माथिसम्मको होइन, त्यो सबै दुःखहरू बुझ्ने गरी हामीले यिनीहरूलाई बनाउनु पर्छ जस्तो लाग्छ मेरो चाहिँ त्यो हो। तर त्यो कसरी बनाउनु त उनीहरूको जिम्मा होला नि त होइन र? त्यो त म प्रहरी होइन नि त होइन। यो सुरक्षाहरूको कुराहरूमा उहाँहरूको निकायहरूले गर्छ र हामी एक्सपर्ट्सहरूको सल्लाह लिएर हामी जान्छौँ, किन हामी त गाइडेन्स चाहियो नि त, हामी त परिपक्व मान्छे त होइन नि त होइन। त्यही भएर यो सबै एक्सपर्ट्सहरूलाई राखेर उहाँहरूको सल्लाह सुझाव लिएर पब्लिकसँग नै कुरा बुझेर अनि बल्ल हामी अगाडि बढ्छौँ है। हस्, धन्यवाद।
मेरो नाम चाहिँ अर्जुन विक्रम साई। म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिको विद्यार्थी। अहिले यो जेनजी आन्दोलन रिभोल्युसनको सहसंयोजक रूपमा काम गरिरहेको छु। तपाईँहरूलाई लागिरहेको होला एक्कासी एक दुई दिनमा कसरी यो आन्दोलन सफल भयो भन्ने लागिरहेको होला तपाईँलाई। साथीहरू, यसको पछाडि लामो कथा छ। हामीले साँच्चीकै देश बनाउने हो भने हिजोका पुस्ताबाट परिवर्तन सम्भव छैन। अब युवाहरू बाहेक अरू कुनै पनि विकल्प छैन भन्ने अन्तिम निष्कर्षसहित हामी लामो समयदेखि विगत 2 वर्षदेखि यो सङ्घर्षको पोर्टफोलियो तयार पारिरहेका थियौँ। हामीले ग्राउन्ड तयारी पारिरहेका थियौँ, हरेक एङ्गलबाट एनालाइसिस गरिरहेका थियौँ, राज्यका कमी कमजोरीहरू पत्ता लगाइरहेका थियौँ, युवाहरूका सशक्त पोइन्टहरू के के छन् भनेर एनालाइसिस गरिरहेका थियौँ, केलाइरहेका थियौँ। जसरी ऋषि दाईले अगाडि सम्पूर्ण नेपालका नेताहरूको आनी बानी, आचरण, व्यवहार, विचार बुझ्नु भएको छ, त्यसरी नै मैले पनि सम्पूर्ण नेताहरूका आनी बानी, व्यवहार, विचार, आचार बुझिसकेको हुनाले नै 2 वर्ष अगाडिदेखि नै हाम्रो सुदन दाई पनि लामो समयदेखि सामाजिक सञ्जालमा सोसल इङ्गेजमेन्टमा लागिराख्नु भएको थियो। हामीले लामो समयदेखि काम गऱ्यौँ। अहिले बारम्बार मिडियाहरूले के भनिरहेको छन् भन्दाखेरि तपाईँहरूको नेतृत्व खै भनिराख्नु भएको छ। बारम्बार म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, साँच्चीकै यो आन्दोलनको नेतृत्व एकजनाको हातमा भएको भए यो आन्दोलन सायद यहाँसम्म पुग्दैन थियो। यो आन्दोलनलाई हामीले यसरी सिस्टमाइज गरेका थियौँ, यो आन्दोलनलाई डिसेन्ट्रलाइज गरेर आन्दोलन गर्ने, भ्रष्टाचारको मुद्दाहरूलाई शून्य सहनशीलतामा अगाडि बढाउने भन्ने कुराहरूलाई हामीले लामो समयदेखि छलफल गरिरहेका थियौँ। विगत 2 वर्षदेखि मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, मैले एक महिनामा सरकार ढाल्न सकिन्छ त भनेर प्रश्न गर्दै गर्दाखेरि, एक महिनामा राज्य सत्ता कब्जा गर्न सकिन्छ त भन्दै गर्दाखेरि मेरो साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति पढ्ने साथीहरूले मलाई मजाकमा खिल्ली उडाउनु भएको थियो। हामीलाई लागिरहेको थियो हाम्रो प्रयासले साँच्चीकै यो परिवर्तन हुन्छ, हाम्रो मेहनतले साँच्चीकै युवाहरूको भाग्य भविष्य र परिवर्तन बदलिन्छ भने हामी आफ्नो रगतको बलिदान दिन तयार छौँ भनेर साथीहरूलाई हामीले जानकारी गराएको थिएँ। लामो समयदेखि भ्रष्टाचार, व्याप्त भ्रष्टाचारले दिग्भ्रमित भइसकेका जनता आफ्नो परिचय पनि भुल्न छोडिसकेका थिए। नेपाली को हुन्, नेपालीहरूले के के गर्न सक्छन्, नेपालीहरूको साइकोलोजी अन्तर्राष्ट्रिय दुनियाँमा कस्तो छ भन्ने कुराहरू साथीहरू तपाईँहरूलाई भनिराख्नु नपर्ला। म बीएससी फिजिक्स पढेको मान्छे, त्रिचन्द्र क्याम्पसबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिबाट मास्टर पढेको मान्छे, इलामबाट प्रतिनिधि सभाको लागि स्वतन्त्र रूपमा सांसद लडेको मान्छे, विगत एक वर्ष अगाडिदेखि हाम्रो स्वर्गीय सुहास नेमाङज्यूको छोरासँग डाइरेक्टली चुनाव लडेको मान्छे, त्यति बेलादेखि नै यो सिस्टमलाई च्यालेन्ज गरेको मान्छे, यो राज्यलाई एक्लै पनि गर्न सकिन्छ। मलाई साथीहरूले भन्थे, इलाममा चुनाव लड्न जाँदै गर्दाखेरि भन्थे यो मान्छे पागल भयो भन्थे। परिवर्तनको बिगुल साथीहरू एउटा ज्वालाको क्रान्तिबाट आउने कुरा हो। यो कुरा साथीहरूले बिर्सिनु हुँदैन। आन्दोलनको सहजता हुँदै गर्दाखेरि हामीले डिसेन्ट्रलाइज मुभमेन्ट अगाडि बढाउनुपर्छ भनेर हामीले कयौँ साथीहरूसँग अगाडि बढाएका थियौँ। हामीले मेजर जनरलदेखि लगेर भुपु आइजिपीदेखि लगेर कर्मचारी तन्त्रका उच्च पदस्थदेखि लगेर सबैलाई हामीले भेटेका थियौँ, गोप्य वार्ता गरिरहेका थियौँ, मिटिङ गरिरहेका थियौँ। साँच्चीकै यो देश परिवर्तन हुन्छ त भन्दै गर्दाखेरि साथीहरू हाँस्थे, साथीहरू मजाक उडाउँथे, यो पागल कहाँबाट आयो भनेर। साथीहरू, यो मुभमेन्ट तपाईँ हाम्रो मात्रै होइन, हामी यो देशको लागि हिजो हाम्रो लामो पुस्ता कैयौँ मरुभूमिमा तडपिरहेको माछा जस्तै गरेर तडपिनु पर्यो। यो देशको परिवर्तन साँच्चीकै सम्भव छ साथीहरू भन्ने कुराहरू आकलन मैले जब दुईचोटि तपाईँको म मास्टर अस्ट्रेलियामा भिजा लाग्दै गर्दाखेरि दुईचोटि एयरपोर्टबाट फर्केको छु साथीहरू। मैले धेरै बारम्बार मसँग सङ्गत गर्ने साथीहरूसँग पर्सनल्ली सोध्नु होला तपाईँहरूले, यो देशबाट सबै युवाहरू परिवर्तन, यो देशबाट सबै युवाहरू पलायन भयो भने साँच्चीकै हाम्रो पुस्तालाई भोलि आउने भावी सन्ततिले धिक्कार छ भनेर मैले बारम्बार उताबाट तपाईँको आँसु झार्दै एयरपोर्टबाट फिर्ता भएको छु साथीहरू। यो सानो परिवर्तन होइन, यो मजाकमा आएको परिवर्तन होइन, यो आन्दोलनलाई संस्थागत गर्नको लागि त्यत्तिकै रगत पसिना बगेको होइन साथीहरू। यो राज्य संयन्त्रले के सोचिरहेको थियो भन्दाखेरि यो युवाहरूको आन्दोलन दुर्गा प्रसाईको जस्तो गरेर तुइन्छ, दुई चारजनालाई मारिसकेपछि यो राज्य सत्ता तुइन्छ भन्ने लागिरहेको थियो। राज्य सत्तालाई हामीले साँच्चीकै घुँडा टेकाएका छौँ साथीहरू। यो हाम्रो लागि खुसीको कुरा हो, यो परिवर्तनको कुरा हो। तपाईँहरूलाई लागिरहेको होला दुई दिनमा आन्दोलन सफल हुन्छ, हाउडेहरूले आन्दोलन गरे। हाम्रो पुस्तालाई, जेनजी पुस्तालाई साँच्चीकै तपाईँहरूले भन्ने हो भने यो समाजबाट अपहेलित गरिरहेका छन्। यो हाउडे पुस्ता हो। यो हाउडे पुस्ताले राजनीतिप्रति कुनै चासो राख्दैन। यो हाउडे पुस्ताले हरियो पासपोर्ट बाहेक अरू केही पनि देख्न जानेको छैन। यो हाउडे पुस्तालाई इतिहास थाहा छैन। यो हाउडे पुस्तालाई परिवर्तन भन्ने कुरा के हो थाहा छैन भनेर हामीलाई गिज्याउँथे साथीहरू। हामीले गरेर देखाएका छौँ। हामीले विश्वमा कहीँ पनि, कतै पनि, कहिले पनि नभएको परिवर्तन हामीले अहिले गरेर देखाएका छौँ। यो नेपाली जेनजी युवा पुस्ताको लागि इतिहासको गर्वको कुरामा अङ्कित भएर रहनेछ साथीहरू। त्यसो भएको कारणले म तपाईँहरूको प्रश्न एकैछिनमा लिन्छु, म आफ्नो धारणाहरू राख्छु।
धारणा अलि लामै भयो कि सुन्नु न, व्यक्तिगत तपाईँलाई एउटा मेरो प्रश्न, तपाईँ इलामबाट चुनाव लडेको भन्नुभयो, मेरो घर इलाम चुलाचुली, तपाईँलाई कहीँ कतै देखिएन, एउटा यो प्रश्न।
म लामो समयदेखि
अर्को नेपाली नेताको अगाडि हुन्छ भन्छन्, तपाईँले दुईचोटि अस्ट्रेलियाको भिजा टाँक्यो भन्नुभयो, त्यो अस्ट्रेलियाको भिजा टाँक्यो भनेको प्रमाण के छ?
साथीहरू, म तपाईँहरूलाई प्रमाणसहित उपस्थित गराउँछु, यसमा कुनै टेन्सन नलिनुहोस्।
त्यो प्रमाण देखाउनु पर्यो, किनभने तपाईँ वरिपरि गफ दिनुभयो।
हाम्रा संयोजक सहसंयोजकज्यूहरूलाई सबैलाई थाहा छ होइन।
तपाईँ चुनाव लडेको मान्छे भदैलोमा एकचोटि देखिएन।
तपाईँलाई हिजो पनि देखेको थिएँ, त्यहाँ आन्दोलन गरिराख्नु भएको थियो साथी। एकछिन बस्नु, म प्रश्न गर्छु, सोध्नुहोस्, बस्नुहोस्, म तपाईँको प्रश्न लिन्छु।
म जेन्जी होइन है, बाई the way म जेन्जी होइन नि। सुन्नु नि, अब तपाईँले बस भन्दा बस्ने होइन, कस्तो कुरा गर्नुहुन्छ? म उठेर सोध्नु सक्छु नि।
म आफ्नो सरस्वती धारणा राख्छु साथीहरू। म आफ्नो धारणा, आफ्नो आजको यो क्षण अत्यन्तै गम्भीर भावुक छ। हामीले हाम्रा प्रिय साथीहरू, भाइ बहिनीहरू जसले परिवर्तनको फुल फक्रिन नपाउँदै यो संसार छोडे, तिमीहरूलाई श्रद्धापूर्वक सम्झिरहेका छौँ। हामीले केही अझै अस्पतालको शैयामा जीवनसँग सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई पनि हाम्रो माया, शुभकामना, हौसला, साथ सधैँ रहन्छ। प्रिय जेनजी साथीहरू, तपाईँहरू भविष्यका सपना देख्ने पुस्ता हो भनेर लामो समयदेखि हाम्रा बाबुबाजेहरूले सिकाए, तर हामीले आजको दिनबाट परिवर्तन गर्नुपर्छ कि हाम्रो पुस्ता भोलि सम्झिँदैन, हाम्रो पुस्ताले आज सम्झिन्छ। एक्सन ओरिएन्टेडमा हाम्रो पुस्ताले विश्वास गर्छ। तपाईँहरूको सोच, तपाईँहरूको सृजनशीलता, तपाईँहरूको विद्रोह सबैले समाजलाई नयाँ दिशा दिने शक्ति राख्दछ। तर दुर्भाग्यवश यो पुस्ताका धेरै उज्यालोहरू अकालमै निभिए। हामी गहिरो दुःख व्यक्त गर्दछौँ। हामीलाई थाहा छ शब्दहरूले साथीहरूको पीडा कम गर्न सकिँदैन, तर हामी प्रतिज्ञा गर्छौँ तपाईँहरूको सपना अधुरो रहने छैन। हामी बाँकी रहेका छौँ। हामी तपाईँहरूको सपना बोक्नेछौँ, सङ्घर्ष बोक्नेछौँ, भविष्य बोक्नेछौँ। हामी शिक्षामा, स्वास्थ्यमा, सामाजिक न्यायमा, वातावरण संरक्षणमा र समानतामा समर्पित हुनेछौँ। हामी तपाईँहरूको नाममा परिवर्तन ल्याउनेछौँ ताकि भोलिका पुस्ताले तपाईँको बलिदानलाई सम्झिउन् र सम्मान गरून्। आज म सबै युवाहरूलाई यो सन्देश दिन चाहन्छु, जिन्दगी अनिश्चित छ, तर तपाईँहरूको योगदान अमर हुन्छ। तपाईँहरूको योगदान अमर छ। हामी बाँच्नेछौँ, तपाईँहरूको लागि बाँच्नेछौँ। हामी काम गर्नेछौँ, तपाईँहरूले देखेको उज्यालो भविष्य बनाउन बाँच्नेछौँ। हामी योजना बनाउनेछौँ देशको भविष्यका लागि। उठेको नयाँ पुस्ताको शान्तिपूर्ण आन्दोलनमाथि गोली चलाउनु केवल जनताको अधिकारमाथि आक्रमण मात्रै होइन, अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको ठाडो उल्लङ्घन हो। साथीहरू, यस घटनामा शहादत भएका हाम्रा साथीहरूलाई हामी गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइतेहरूको सम्पूर्ण उपचारको जिम्मा आउने सरकारले लिने बाचा पनि गर्दछौँ। हामी स्पष्ट गर्न चाहन्छौँ, शहादतको रगत अब मूल्याङ्कन हुँदैन, जनताको आवाज अब दबिने छैन।
हाम्रा स्पष्ट मागहरू, हाम्रा साथीहरूले स्पष्ट मागहरू राख्नु भएको थियो। म आफ्नो मागहरू, हाम्रो साथीहरूका मागहरू सर्टकरीमा छोट्याउन चाहन्छु।
एउटा प्रश्न लामो भयो।
अहिलेको सरकार पूर्ण असफल भएकाले तत्कालीन संसद विघटन र राष्ट्रपतिले राजीनामा दिनुपर्ने, जेनजी कमिटीको निर्णयअनुसार अन्तरिम सरकार गठन गर्नुपर्ने, आन्दोलनमा भएको सदाहत र क्षतिको सम्पूर्ण क्षतिपूर्ति तत्कालीन सरकारले लिनुपर्ने, आन्दोलनमा भएको घुसपेटको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, 2007 सालदेखि उच्च पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, अवैध सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, दोषीलाई कठोर कारबाही गर्नुपर्ने, सम्पूर्ण राजनीतिक दल सङ्घ संस्थाका नेताहरूको सम्पत्ति, बैंक खाता, पासपोर्ट तत्काल रोक्का गरी निलम्बन गर्नुपर्ने, शिक्षा स्वास्थ्य पूर्ण रूपमा निःशुल्क घोषणा गर्नुपर्ने। हाम्रा मागहरू, हाम्रो सम्पूर्ण कमिटीहरूको लगभग मागहरू यति नै हो साथीहरू।
एउटा प्रश्न नि, तपाईँ इलामबाट उठ्नु भएको, मेरो घर इलाम चुलाचुली।
रोक्नु साथीहरू, प्रश्न लिन्छु तपाईँहरूको, यो आन्दोलनप्रतिको प्रश्न लिन्छु म। होइन, म सहसंयोजक र प्रवक्ता भएको कारणले म यो आन्दोलनको निष्कर्ष भन्छु, त्यसपछि संयोजकज्यूले तपाईँहरूको निष्कर्ष निकाल्नुहुन्छ।
आज देशको परिवर्तनको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि एउटा अभियान सुरु गरेर विजय प्राप्त गरेर यहाँ आइपुगेको छ। म जेनजी पुस्ताको पनि नेतृत्वकर्ता सुदन गुरुङजी हाम्रो बिचमा हुनुहुन्छ। सुदन गुरुङजी तपाईँहरूले चिनेको, जानेको, बुझेको, सामाजिक सेवामा लामो अनुभव सँगालेको, नेपालमा महाभूकम्प जाँदाखेरि 2072 सालदेखि अहिलेसम्म उहाँले गरेका कामको मूल्याङ्कन नेपाली जनताले गरेका छन्। उहाँले के गर्नु भएन, कस्तो ठाउँमा पुग्नु भएन, कति उद्धार गर्नुभयो। सुदन गुरुङ उहाँसँग एउटा मिसन, भिजन, दृष्टिकोण, विचार पनि छ। त्यसैले आज लाखौँ लाख युवाहरू सडकमा आए, जेनजी पुस्ताहरू सडकमा आए, जेनजीहरूले जिते, विश्वलाई नेपालमा परिवर्तनको लागि युवाहरू सक्षम छन् भनेर देखाइदिए। सुदनजी, तपाईँलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। विश्वमा युवाहरूले चाह्यो भने परिवर्तन अवश्यभावी छ। सरकार ढल्यो, किन ढल्यो? भ्रष्टाचारले गर्दा, कुशासनले गर्दा। हामीले बारम्बार भनेका थियौँ, यो रिपोर्टर्स क्लबमा धेरै बहस गरेका थियौँ। कुशासन भ्रष्टाचारले गर्दा दलीय सरकार ढल्यो। अब देशमा अहिले सरकार चाहिएको छ। अब देशमा युवाहरूको प्रतिनिधित्व हुने गरी जेनजीहरूको भावना अनुसारको सरकार बन्नु परेको छ। त्यसैले आज जेनजी पुस्ताको कुरा गर्दा, सुदन गुरुङको कुरा गर्दा, यहाँ उपस्थित सम्पूर्ण जेनजीहरूको साथीहरूको कुरा गर्दा यहाँहरू सबैलाई म अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले विजय प्राप्त गरेर आउनु भएको छ। विजय प्राप्त गरेर नेपालमा धेरै आन्दोलन भयो। 7 सालदेखि 62-63 सालसम्म सबै आन्दोलनमा धेरै मान्छेहरू शहीद भए। यसपटक पनि शहीद भएका छन्। 30औँजना ती शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेर म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली अर्पण गरेर शहीदहरू। त्यसैले यो आन्दोलनमा शहीद भएकाहरूलाई हामी हार्दिक श्रद्धाञ्जली गरेर घाइते भएकाहरूलाई तत्काल उपचार गर्न आग्रह गर्दै र शहीद परिवारप्रति समवेदना व्यक्त गर्दै यो कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। म लामो कुरा गर्न चाहन्छु सुदनजी, तपाईँको बारेमा नेपाली जनतालाई, 3 करोड जनतालाई थाहा छ। यो सूत्रधार, यो अभियानको सूत्रधार, अहिले जेनजी पुस्ताको सूत्रधार तपाईँ हो। तपाईँको नेतृत्वमा आन्दोलन भयो, त्यसमा बालेन शाहको समर्थन रह्यो, बालेन शाहले समर्थन गर्नुभयो। र म बालेन शाहको पनि आज खुलेर प्रशंसा गर्न चाहन्छु एउटा कुरामा। हाम्रो देशमा प्रधानमन्त्री भनेपछि मान्छे हुरुक्कै हुन्छन्, तर बालेन शाहले प्रधानमन्त्री पद त्याग गरेर सुशिला कार्कीलाई बनाउँछु भनेर घोषणा गर्नुभयो। त्यो महान हृदय भएको मान्छेले मात्रै गर्न सक्छ। बालेन शाह प्रधानमन्त्री पद ठुलो होइन उहाँले भन्नुभयो, अहिलेको चुनौती र परिस्थितिलाई हाँक्न सक्ने, बुझ्न सक्ने पूर्व प्रधानमन्त्री सुशिला कार्कीलाई भनेर अगाडि सार्नु भएको छ। बालेन शाह जनताको, युवाको ढुकढुकी हो। त्यसैले बालेन शाहले जे गर्नुभयो, प्रधानमन्त्री पद त्याग गर्न मान्छेको ठुलो छाती चाहिन्छ, ठुलो हृदय चाहिन्छ। बालेन शाहले त्यो देखाउनु भयो। त्यसैले आज बालेन शाह युवा पुस्तामा लोकप्रिय हुनुहुन्छ। बालेन शाह, सुदनजी, त्यसैले म तपाईँलाई धन्यवाद दिँदै अब यो देशमा धेरै काम गर्नु छ। युवाहरूले आशा विश्वास भरोसा तपाईँलाई गरेका छन् है। यो देशमा भ्रष्टाचारीहरूलाई जेलमा कोस्नु छ, सुशासन चाहिएको छ र विकास निर्माण तीव्र गतिमा हुनु परेको छ। युवाहरूलाई रोजगारी चाहिएको छ। त्यसको लागि नेपाली मिडिया इन्डस्ट्री तपाईँलाई साथ दिन तयार छ। सञ्चारकर्मी सुदन गुरुङजीको एजेन्डामा आज म तपाईँलाई साथ दिन तयार छु। ढुक्क हुनुहोस्, देश बनाउनु छ, देशमा विकास गर्नु छ। र अब कस्तो किसिमको रणनीति बन्छ? अब यो पुस्ताले आज आधिकारिक धारणा सार्वजनिक गर्दै हुनुहुन्छ। जेन्जी पुस्ताले आधिकारिक धारणा उहाँले विजय प्राप्त गरिसकेपछि, आन्दोलन सफल भइसकेपछि यतिखेर वार्ता भइरहेको छ सैनिक मुख्यालयमा। अब अन्तरिम सरकार निर्माणको अन्तिम चरणमा आएको छ। छिटोभन्दा छिटो अन्तरिम सरकार गठन होस्, जेन्जी पुस्ताको चाहना अनुसार सरकार बनोस्, जनताको चाहना अनुसार काम होस्, हामी सबैको चाहना छ। जय युवा। अब म तपाईँहरूलाई आफ्नो परिचयसहित आफ्नो कुरा 3-3 मिनटमा राख्न, 3-3 मिनटमा, किनभने हामीसँग समय छैन। यो लाइभ भइरहेछ, प्रत्यक्ष प्रसारण भइरहेछ। म त जहिले पनि युवाको पक्षमा उभिएको मान्छे हुँ। युवालाई साथ दिनुपर्छ, युवा देशमा नेतृत्वमा आउनुपर्छ। त्यसैले अब देशमा अहिले युवामय भएको छ, जेन्जी पुस्तामय, विश्वव्यापी रूपमा नेपालको यो आन्दोलनको मोडललाई लिएर मान्छे छक्क परेका छन्, चकित भएको छन्, आश्चर्यचकित भएको छन्। सुदन गुरुङजीको चमत्कारिता देखिएको छ।